हर पाप हर विनाश हर ताप हर सन्ताप हर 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 महादेव शम्भो।
तपाईँलाई स्वागत छ यस मन्दिर परिसरमा। तपाईँ आज एमआरआरको भजनमा उपस्थित हुने कुरा थियो, अलिकति ढिला भयो।
हजुर।
ढिलै भए पनि
खास आज अर्घाँचीमा शिविर थियो, अनि शिविरलाई सुरु गरेर अनि त्यो सन्ध्याहरूकोमा फेरि मेला लागेको रहेछ क्या, त्यो मेलामा फेरि अलिकति ढिला भयो, अनि बाटो पनि उस्तै, अनि अन्तिममा हाम्रो खास यहाँ जयकोटी पुगेपछि बाइक स्टार्टै भएन क्या, अनि फेरि ग्यारेज खोज्दै जानु पऱ्यो, अनि छोडेर नि हिँड्न सकेन। एकदम माफी चाहन्छु, तर अन्तिममा भयो भने भेट्न पाइयो सबैजनालाई।
अन्तिममा भए पनि आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
एकदम एकदम एकदमै धन्यवाद हजुरलाई, एकदम धेरै।
र अहिलेको अब पछिल्लो विचार, पछिल्लो समय होइन, राजनैतिक सामाजिक यस्तो नयाँ परिवेश सिर्जना भयो जस्तो महसुस भइरहेको छ।
हजुर
यसमा तपाईँको के छ, अब के छ विचार अहिलेको तपाईँको?
हजुर। जे होस्, मैले जित्छु जित्दिनँ फरक परेन, तर मेरो देशले जित्नै पर्छ होइन। अनि फेरि मेन कुरा भनेको चाहिँ हामी सबै जति पनि नयाँहरू छौँ एकजुट हुनुपर्छ र देशलाई साँच्चीकै निकास र विकास दिनुपर्छ कि मै हुनुपर्छ, मेरै हुनुपर्छ, मैले भनेकै हुनुपर्छ भन्ने केही पनि छैन। तर समग्र रूपन्देही जिल्ला, स्पेसल्ली बुटवल क्षेत्र भनेको लुम्बिनी प्रदेशकै मुख्य किल्ला हो यो ठाउँ भनेको, र यो ठाउँको विकास हुनु भनेको चाहिँ यहाँ र गाउँलाई जोड्न सक्यो भने मात्रै यो ठाउँको विकास हुन सक्छ कि। जस्तो अर्घाँचीको आज म त्यहीबाट आएँ, गुल्मीको त्यहाँ पनि हिजो बसेँ होइन अस्ति। अनि जब हामीले अर्घाँचीको उत्पादनहरू बुटवल ल्याएर बजार व्यवस्थापन गरिँदैन या यहाँबाट उता चाहिने कुराहरू पठाइँदैन, हाम्रो कनेक्सन टुटेको छ कि गाउँ रित्तियो, गाउँबाट सहर, सहरबाट विदेशमा छ, विदेशबाट सहर, सहरबाट गाउँ छिर्न सक्यो भने मात्रै देश विकास हुन सक्छ। र समग्र लुम्बिनी प्रदेशको विकासको लागि बुटवलको विकास अत्यन्त आवश्यक छ र लुम्बिनी क्षेत्रको विकास अत्यन्त आवश्यक छ र रूपन्देही जिल्ला भनेको हाम्रो औद्योगिक हरेक कुराले।
तपाईँ एक अर्घाँचीमा जन्मेको मान्छे, हामी पनि त्यही जिल्लाको मान्छे, तपाईँलाई हामीले अर्घाँचीबाटै प्रत्यक्ष निर्वाचित भएको देख्न चाहन्छौँ।
हजुर।
तर तपाईँको इच्छा शक्ति नभएको हो कि अथवा माहौल नमिलेको हो कि के होला?
खास के हो भन्दाखेरि चाहिँ अघिल्लो पालि बुटवलमा जुन बाचाहरू गरेको थियो नि यो क्षेत्रमा, यहाँदेखि मणिग्रामदेखि उतासम्मको क्षेत्र अनि अधुरो छ कि। जस्तो मैले अर्घाँची विकास गर्नको लागि मैले पहिला सुरु यहाँ एउटा बजार बनाउनुपर्छ, त्यो बजारमा अर्घाँचीको उत्पादनको ग्यारेन्टी गर्नुपर्ने हुन्छ। अनि यहाँ उद्योगहरू धेरै कुराहरू चाहिँ यहाँदेखि मैले जोड्न सक्यो भने मात्र हुन्छ। र अघिल्लो 79को चुनावमा मेरो अधुरो बाचा थियो रूपन्देही क्षेत्र नम्बर 2 मा, त्यो बाचा पुरा गर्नका लागि हो। र अर्घाँचीमा म आजै त्यही गरेर आएको र आज पनि हामीले त्यहाँको समग्र कसरी विकास गर्न सकिन्छ, त्यहाँको जिल्ला अस्पताललाई कसरी मेडिकल कलेज बनाउने होइन, त्यहाँको हरेक पालिकामा 1 लाखवटा पैसा आउने बिरुवाहरू रोपेर चाहिँ एटलिस्ट हरेक रोपनीमा 1 लाख रुपियाँ कसरी कमाउने बनाउने, त्यहाँ एउटा जडीबुटीको हाम्रो एउटा केन्द्र बनाउने भूमिका स्थानमा र त्यहाँको आध्यात्मिक क्षेत्रहरू अर्घाँची आफैमा एकदमै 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 दिव्य ठाउँ हो, त्यसलाई कसरी उजागर गर्ने भनेर हामी एकदम उसमा छौँ। समग्र लुम्बिनी प्रदेश र समग्र देशको विकास हुनुपर्छ र अर्घाँची विकासको लागि म जहिले पनि तयार छु। म खास नेता हुनुभन्दा पनि मेरो देशले जित्नु पर्यो होइन, अनि मेरो घर नबने पनि मेरो राष्ट्रको धरोहर बन्नै पर्यो। अनि मेन कुरा भनेको चाहिँ अब भनौँ न, म उठे पनि नउठे पनि मेरो जनताको स्ट्याटस र देशको स्ट्याटस चाहिँ माथि उठ्नु पर्यो भन्ने कुराहरू हो। र समग्र नेपालीहरू चाहिँ मलाई दुःख लागेको कुरा भनेको चाहिँ के छ भन्दाखेरि हामी यो पार्टी त्यो पार्टी यो त्यो अनेक भइयो कि पहिला सुरु हामी नेपाली भनौँ नेपाल भनौँ, तिनवटा कुरा देश धर्म र जनता चाहिँ बच्नै पर्छ र देश बचाउनका लागि यो जीवन पुरै समर्पित छ। म सधैँभरि जो जनताको र देशको सेवामा जहिले पनि हुन्छ।
धन्यवाद तपाईँलाई।
एकदम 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 धन्यवाद।